नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल टिभी र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, मङ्सिरको महिना धेरै लगनको महिनाहरू जोड्ने गर्छ। यति बेला हामी ललितपुरमा छौँ। विशेष लगनको महिनामा यहाँ के भइरहेको छ तपाईँहरूलाई पक्कै पनि थाहा भइसक्यो। अगाडिको हाइलाइट हेरेर ब्लेसिङ ब्युटी पार्लरको उद्घाटन समारोहमा छौँ। यति बेला हामी ब्लेसिङ ब्युटी पार्लरको उद्घाटन समारोहमा रहँदै गर्दा यसै ब्युटी पार्लरको ओनर हुनुहुन्छ हामीसँग मिना पौडेल। उहाँलाई स्वागत गर्छौँ। आजको कार्यक्रमको अतिथि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते यहाँहरू सबैजनालाई।
आज उद्घाटन समारोह कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेको छ।
सोच्नु भएको थियो यसरी उद्घाटन गर्छु, यो व्यवसाय गर्छु भनेर कहिल्यै सम्झिनु भएको थियो?
आजभन्दा एक वर्ष अगाडिदेखि नै अब पार्लर सिक्ने खोल्ने भन्ने सोच थियो। त्यसै गरी अब धेरै ठाउँमा सिक्छु भनेर खोज्दै गएँ, लगभग 10-15 ठाउँमा गएँ। अनि त्यसपछि अब खोज्दा खोज्दा चाहिँ मैले सबभन्दा असल राम्रो चाहिँ रोज ब्युटी पार्लर पाएँ। अब हजुर, धेरै ठाउँमा गएँ म, खोज्दै खोज्दै चाहिँ 15 ठाउँ जति गएँ होला।
ललितपुरदेखिको काठमाडौँ पुग्नुभयो?
अब हुन्छ नि, अनि आफूलाई अब चित्त बुझ्दो चाहिँ मैले रवि भवनमा रोज ब्युटी पार्लर पाएँ। अनि म त्यहाँ सिकेँ। त्यहाँ अब धेरै राम्रो म्यामहरू पनि एकदम राम्रो हुनुहुन्छ। मलाई त्यहाँ गएर चाहिँ कुनै पनि हुन्छ नि सिक्ने ठाउँमा गएको जस्तो कहिले पनि लागेन, आफ्नो फ्यामिली जस्तो लाग्यो। एकदम म खुसी छु।
हुन त मान्छेको सबैको चाहना हुन्छ सिकिसकेपछि व्यवसाय गर्छु भन्ने, तर अपूर्ण हुँदाखेरि नै आफूलाई चाहना बढी हुन्छ नि, तीव्र बढी हुन्छ, चाँडै कमाइहाल्नु भन्ने भन्छ होइन। तपाईँले चाहिँ यो अवधि कति राख्नुभयो सिकाइको?
हजुर, मैले चाहिँ एक वर्ष राखेँ।
त्यति बेलासम्म कम्प्लिट हुनुभएको थियो?
हजुर,
तपाईँले यहाँदेखि काठमाडौँ धाएँ, म त्यहाँ मन पर्यो भन्नुभएको थियो, त्यहाँको के चाहिँ मन पर्यो विशेष गरी?
मलाई अब त्यहाँको सबै कुरा सिक्ने तरिकादेखि लिएर अब सबै कुरा, अनि म्यामहरू, हाम्रो सोनिका म्याम, सबै कुरा अब त्यो फिल्डमा जाँदा त्यहाँ जाँदा चाहिँ मैले सुरुमा चाहिँ सिक्न मात्रै जाने आउने जस्तो हुन्थ्यो होइन। अब त्यहाँभित्र छिरिसकेपछि चाहिँ एउटा माया मोह अनि एउटा फ्यामिली जस्तो गरी व्यवहार गर्नुहुन्छ म्यामहरूले पनि, अनि म एकदम खुसी छु।
ओके, त्यही वातावरण पाएर आज यो स्थानमा हुनुहुन्छ होइन, यो सफल भइराख्नु भएको छ, यसको लागि हामी प्रशंसा गर्नै पर्छ यो गर्नलाई।
हजुर हजुर
तर कतिको गाह्रो रहेछ यो गर्नलाई, के बुझ्नु भएको छ अहिले?
हजुर
आज त ओपनिङको समारोहमै हुनुहुन्छ, हुन त सुरुमा के कस्तो थाहा छैन, तर एउटा व्यवहारको हिसाबमा अगाडि बढिसक्नु भएको छ, कतिको चुनौती रहेछ यो क्षेत्रलाई चाहिँ?
हजुर। होइन, अब सिक्न अब सुरुवात सुरु सुरुमा त धेरै नै गाह्रो भएको थियो होइन। अब अहिले चाहिँ सिक्दै जाँदा यो फिल्डमा जाँदा चाहिँ धेरै रमाइलो फिल भइरहेको छ।
के गर्न चाहिँ रमाइलो हुँदो रहेछ?
अब हरेक कुरा यो ब्युटिसियन सम्बन्धी काम गर्नु यस्तोहरू।
ब्युटिसियन सिक्नेलाई नक्कली भन्छ नि, मतलब धेरै नक्कल पार्नुपर्छ आफूले पनि होइन, दल्नुपर्छ, धेरै मेकअपहरू दलिराख्नुपर्छ, त्यो हिसाबले देख्दा बाहिरलाई हेर्दा त नक्कली लाग्छ।
हजुर,
के लाग्छ आफूलाई चाहिँ त्यो भन्नेलाई के भन्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो सोच, आफ्नो लक्ष्य, आफू सही ठाउँमा भएर हिँड्नुपर्छ। अरूले जेसुकै भनोस् त्यो कुरामा चाहिँ ध्यान दिएर हिँड्नु हुँदैन जस्तो लाग्छ।
आज नि राम्ररी भएर बस्नु भएको छ होइन, धेरै पोतेर। कति टाइम लाग्यो त्यो मेकअप गर्न?
हजुर।
टाइम लाग्यो?
लाग्यो एक घन्टा जति।
कति टाइम लाग्छ? 1 घन्टा लाग्छ?
हजुर
दर्शक पनि देख्नुभयो, यस्तो आर्टिस्ट मतलब एउटा ब्युटिसियनलाई पनि 1 घन्टा लाग्दो रहेछ, पक्कै पनि राम्रो बन्न लाग्छ नै टाइम होइन, यसरी नै राम्रो बनाइराख्नुहुन्छ होला।
हजुर
अब चाहिँ पोख्त हुनुहुन्छ, धेरै टाइम नलगाउनु होला।
हजुर। हस्।
लगनको महिना छ, आज ओपनिङ समारोहमा छ, कतिको बुकिङ आएको छ आजकै दिनबाट?
बुकिङ चाहिँ अब आइरहेको छ अलिअलि, अब सुरुवात सुरुवात हो, अलिअलि आइरहेको छ।
दुले बनाउन मनपर्छ?
मनपर्छ।
आफू दुलै हुँदा मेकअप गर्नुभयो?
मेरो त एउटा चर्चबाट बिहे भएको हो, म चाहिँ सिम्पल मेकअप गरेँ।
ब्युटिसियन हुनुभन्दा अगाडि आफू मेकअप गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
म गर्थेँ, अलिअलि गर्थेँ। अनि जब त्यहाँ गएर चाहिँ मेकअप भनेको के हो भनेर बुझेपछि चाहिँ मैले गरेको चाहिँ केही पनि राम्रो हो जस्तो लागेन क्या, मलाई गर्नु पनि मन लागेन होइन। अनि पछि अब त्यो बुझिसकेर त्यो मेकअप गर्नु चाहिँ धेरै गाह्रो रहेछ भनेर बुझेँ।
गाह्रो रहेछ, आज आफैले गरे हो नि, आफैले गर्नुभयो नि, राम्रो गर्नुभएको छ, पक्कै पनि यो रोजको कमाल हो।
हजुर हजुर हजुर, धन्यवाद। हो नि।
ओके, के गर्न चाहिँ एकदमै आफूलाई पर्फेक्ट आउँछ जस्तो लाग्छ तपाईँलाई?
मलाई कटिङ, कपाल कटिङ गर्न अनि जो सबै कुरा अहिले त हजुर।
सबै आउँछ। विशेष हामी यति बेला ब्लेसिङ पार्लरमा छौँ भनेर जो दर्शकले हेरिराख्नु भएको छ, यहाँ चाहिँ यो यो विशेषता छ है भनेर बुदागत रूपमा भन्नु पर्यो भने के छ तपाईँको स्पेसली यहाँबाट दर्शकले चाँडै भेटेर तपाईँलाई फलो गरिहाल्नुपर्ने कुरा?
अब फेसियल, मेकअप सबै कुरा छ भन्न चाहन्छु।
पक्कै पनि सबै कुरा राम्रो छ।
हजुर हजुर
मिना यति राम्रो मान्छेको पक्कै पनि मेकअप पनि राम्रो छ र त्यो काम पनि राम्रो छ। हामी आशा गरौँ धेरै दर्शकहरू आउनुहुन्छ, यहाँ हेरिसके पछाडि कमेन्ट पक्कै आउनेछ तपाईँलाई राम्री भनेर होइन।
हजुर हजुर।
यो क्षेत्रमा लागिरहनु भएको छ, कसको साथ सपोर्ट छ?
यो क्षेत्रमा लाग्ने फ्यामिलीबाट चाहिँ मेरो सबैको नै सपोर्ट छ होइन।
हुन फ्यामिलीबाट कुनै पनि सपोर्ट भएन होइन?
म चाहिँ अब विवाह भएर पनि जस बुहारी जस्तो नै छोरी जस्तो आफ्नो टाइममा बिहानै उहाँ पुगिसकेका हुन्छु सिक्नलाई। अब सब जस मलाई सबै फेसिलिटी छ। अनि मेरो मम्मीले अब सिक्ने कुराहरूमा चाहिँ छोरी सिक्नुपर्छ, तिमी जाऊ भनेर चाहिँ मलाई जस एकदम छुट छ। मम्मी, सासु आमा, मेरो मम्मी, हस्बेन्ड सबैबाट छुट छ।
सासु आमाले भनेपछि परिवारको फुल्ली सपोर्ट छ।
हजुर, फुल्ली सपोर्ट छ।
परिवारको सपोर्ट भयो भने नै व्यवसाय गर्न सफल भइन्छ। के लाग्छ तपाईँलाई?
हजुर, त्यो त हो। सबैजनाले बुझेर आफ्नो बुहारीलाई पनि छोरी जस्तो व्यवहार गरेर अगाडि बढ्न दिनुभयो भने चाहिँ हरेक काम गर्दा सफल होइन्छ जस्तो लाग्छ।
हुन त आज यो कार्य गर्न सफल भइसक्नु भएको छ। महिलाहरूले यो काममा धेरै नै पोख्त भइसकेका छन्, देशलाई चिनाइसकेका छन्। अहिले भन्यो भने विशेष गरी पछिल्लो समय हरेक पार्टी समारोहदेखि लिएर एउटा म्युजिक भिडियो सामान्य काम गर्न पनि मेकअप चाहिन्छ होइन, त्यो आवश्यक भइसकेको छ।
हजुर
सामान्य केटा होस् केटी होस् सबैलाई आवश्यक परेको कुरा हो। तर पनि यही क्षेत्र रोज्नुभयो, अरू कुनै मन थिएन तपाईँलाई कि यो क्षेत्र केबाट आकर्षित हुनुभयो?
हजुर। मैले सुरुवात त अब पहिला सानो सानो रेस्टुरेन्ट चलाएँ, अब अरू अरू पनि बिजनेस गरेँ होइन।
भनेपछि सबै टेस्ट गरेर गएको हो?
अनि यो के भन्छ, अनि यसपछि यो कस्मेटिक पसल लिएँ मैले यो ललितपुर एरियामा। त्यसपछि अनि मलाई अब पार्लर सिक्न कस्मेटिक सामानहरू भएपछि अब बुझ्नलाई खोज्नलाई धेरै बुझेँ। अनि मेरो नजिकै यहाँ होस्टेल थियो, अनि कति बहिनीहरूले चाहिँ दिदी हामीलाई थ्रेडिङ गरिदिनु न मेरो कस्मेटिक पसल देखेर, अब मलाई केही पनि थाहा थिएन। अनि त्यही क्रममा चाहिँ अनि म अब हुन्छ, म अब टाइम लाग्छ भन्थेँ। यहाँ नजिकै गर्ल्स होस्टेल छ दुइटा होइन, बहिनीहरू आउनुहुन्छ, अनि उहाँहरूले नै कति भन्नुहुन्थ्यो क्या। अनि मैले अब उनीहरूले भन्दा पनि आफ्नो पनि पसल छ भनेर अब यसलाई नै जोडेर चाहिँ यो क्षेत्रमा लागेँ।
कस्मेटिक पसल राख्दै गर्दा तपाईँकोमा कस्टमर आउँदै गर्दा ढाँटिराख्नु भएको थियो कि टाइम छैन भनेर।
हजुर हजुर,
अब त्यो टाइम आउने छैन, पक्कै पनि सबै काम गर्नुहुनेछ होइन।
हो नि।
एक वर्षको अन्तरालमा यति गर्न सक्नु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि।
हजुर, हस् हस्।
आजको यो स्पेसल समारोहमा छौँ। विशेष गरी तपाईँलाई भन्न मन लागेको मैले छुट्याएको कुनै क्वेसन छ?
छैन, सबै भनिदिइसक्नु भएको छ।
सबै पूरा। ओके, अन्तमा धन्यवाद दिनुपर्ने र हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, सबैजनालाई म के भन्न चाहन्छु भने आफूले सिप सिक्नुपर्छ र दिदीबहिनीहरू कतिजना चाहिँ यतिकै घरमा बस्नु हुँदैन। यो चाहिँ मैले मेरो म्यामबाट पाएको शिक्षा हो होइन। केही गर्नुपर्छ, केही सिक्नुपर्छ, आफ्नो लक्ष्यमा अघि बढ्नुपर्छ। र जति पनि घरमा बसिरहनु भएका दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, आउनुहोस्, हाम्रो रोज ब्युटी पार्लर चाहिँ हाम्रो फ्यामिली, हाम्रो घर जस्तो छ, सबैजनाको फुल्ली सपोर्ट छ। त्यहाँ चाहिँ सिक्ने ठाउँ जस्तो पनि छैन, आउनुहोस्, सिक्नुहोस् र सबैजना अघि बढ्नुहोस् भन्न चाहन्छु।
फरर सबै भनिसक्नुभयो, दर्शकलाई काउन्सिलिङ पनि भयो। आज उद्घाटन समारोहमा हुनुहुन्छ, पक्कै पनि यो यहाँ टिचिङ चाहिँ हुन्छ कि हुँदैन? पार्लर सम्बन्धी कुनै सिकाइन्छ कि सिकाइन्न? के योजना छ कि छैन?
अब पछि छ, पछि योजना छ। मेरो म्यामले पनि भन्नुहुन्छ, मेरोमा यहाँ सिक्नलाई चाहिँ एउटा हाम्रो टेलिसिरियलमा खेल्ने बहिनी चाहिँ आउनु भइसकेको छ सिक्नलाई। अनि मैले म्यामसँग कुरा गरेको, तिमी सिकौ भन्नुभएको छ। अब पछि गएर झन् अघि बढ्ने लक्ष्यहरू चाहिँ छ।
पक्कै पनि यो कार्य सफल रहोस्, हाम्रो शुभकामना।
हजुर हजुर, हस्, thank you.
यहाँलाई यो मिठो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद यसरी समय दिनुभएको लागि।
हस्, thank you.
Thank you.
आज मेरो एकदम my dear student Mina पौडेलले यो जावलाखेल स्थित ब्लेसिङ ब्युटी पार्लर को ओपनिङ गरेको छ र त्यही ओपनिङमा छु म। र मेरो एकदमै मनभित्र बस्ने मेरो स्टुडेन्ट मिना पौडेल, उसलाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु र अझै धेरै उन्नति र प्रगतिको शुभकामना दिन चाहन्छु। उसको एकदमै राम्रो बानी बेहोरा भएको र राम्रो एकदमै एटिट्युड भएको व्यक्तिमा गन्छु म चाहिँ। र उसको मेहनत, उसको लगन र इमान्दारिताले नै उसलाई एकदम अगाडि पुर्याउन सफल गर्नेछ। र मेरो एकदमै हृदयदेखि नै उसलाई एकदमै धेरै धेरै शुभकामना। I love you so much Mina भनेर भन्न चाहन्छु।